निदिन्सा, यो तिमीले बोकेको नाम के हो?
सर, यो न्युटन कलर डिस्क हो।
यो न्युटन कलर डिस्क हो भने यो न्युटन कलर डिस्क कसले बनाएको विनायक, यसको बारेमा भनिदेऊ त।
सर, यो न्युटनले बनाएको हो र यो हाम्रो कक्षा 10 को तरङ्ग भन्ने एकामा छ।
स्याबास। र हामीले कक्षा 10 को तरङ्ग भन्ने एकामा न्युटन कलर डिस्कको बारेमा पढ्यौँ। यसमा 7वटा कलर हुन्छ भनेर पनि थाहा पायौँ। के के कलरहरू रहेछ त निदिन्छ, यसको बारेमा भनिदेऊ त।
सर, यो न्युटन कलर डिस्कमा red, orange, yellow, green, blue, indigo, violet कलरहरू हुन्छ।
धन्यवाद। र विनायक भाइ, यो कलरहरू भने जस्तै त्यहाँनिर छुट्याएर देखाइदेऊ त।
सर, यो चाहिँ रेड, यो orange, yellow, green, blue, indigo र भाइलोट।
ल, धेरै धन्यवाद। र निदिन्छ, यो न्युटन कलर डिस्कले चाहिँ कसरी काम गर्छ त, यसको बारेमा पनि छोटो भनिदेऊ त।
सर, हामीले यसलाई तीव्र गतिमा घुमाउँदा सातैवटा रङहरू परावर्तित तरङ्गहरूमा मिसेर सेतो रङ देखिन्छ।
अथवा हामीले यसलाई छिटो घुमायौँ भने ती सातैवटा रङहरू मिसिएर सेतोमा परिवर्तन हुन्छ।
धेरै धन्यवाद। र निदिन्छ, यसलाई एकताल घुमाएर कसरी सेतो रङमा परिवर्तन हुन्छ त्यो पनि देखाइदेऊ त।
सर, यसलाई हामीले बिस्तारै गतिमा घुमायौँ भने यसमा सेतो रङ परिवर्तन भएको देखिँदैन। यसलाई हामीले तीव्र गतिमा घुमायौँ भने यो सेतो रङमा परिवर्तन भएको हामी देखिन्छ। सर, तपाईँले यसमा सेतो रङ परिवर्तन भएको देख्नुभयो?
हजुर, ल धेरै धन्यवाद। त्यहाँ सेतो रङ पनि हामीले देख्यौँ।
अनि यो कलर मिक्सिङ थ्योरीमा आधारित छ।
ल, दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you sir.